थियो र भेटायो आज तिमीहरूले भेटायो। सबै सागपात अलिकति छैन त, सबै खोस्रेर चुडेर सबै सखापै बनाउने। बाउ म माथि छ, यता आउँदै कि कता हिँडेको भाइ हो कता? Hello everyone, good morning, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि आज चाहिँ मौसम एकदम राम्रो खुलिरहेको छ है, घाम एकदम लागिरहेको छ मजा तरिकाले। घाम माथि पुगिसक्यो एकदम। के ल कसेलाम कसेलाम। अनि टक्कै आज चाहिँ क्लिन एकदम मौसम एकदम राम्रो देखिरहेछ मजा तरिकाले। ल उफ, घाम लाग्दा त फेरि खतरा देखिन्छ नि हाम्रो ठाउँ पनि। अनि टक्कै अहिले चाहिँ लगभग 8 बजिसक्यो होला। अनि त्यसपछि चिया सिया खाइयो, खाजा पाक्दैछ, खाजा साजा खाने, त्यसपछि जानुपर्ने छ मासतिर। हिजो त्यो हामीले त्यो पिलर खम्बाको लागि यस्तो गरेको थियौँ, त्यो भर्नुपर्ने हुन्छ आज। अनि के कति भरिन्छ हेर्दै जाउँ न। सकेसम्म चाहिँ आज पुरै भर्नु भन्ने सोच गरेको। अनि गेडी बालुवाहरू पनि झार्नुपर्ने छ, गएर झार्नुपर्छ। बिहान बिहान आज बेल्चा हनाइ हुन्छ जस्तो छ हाम्रो चाहिँ। अनि यस आज अलिक घाम लागिरहेछ। अनि कुखुराको बच्चाहरू हाम्रो चाहिँ यहाँ रहेछ, थोरै थियो र भेटायो आज तिमीहरूले भेटायो। सबै सागपात अलिकति छैन त, सबै खोस्रेर चुडेर सबै सखापै बनाउने क्या। त्यही भएर आज चाहिँ यो झुलभित्र राखिएको छ। कान्छा भाइले पुरै निक्लिन खोज्दैछ, निक्लिन खोज्छस् तलै तिमीहरूलाई। चल्लाहरूभित्र छ। लगभग यो चाहिँ आधी पुरै मऱ्यो। तिन माउको बच्चाहरू, एक माउ चाहिँ डिममा पार्दैछ। अनि माउहरू यतातिर आफ्नो बच्चाहरूलाई गर्दै। अनि हत्तेरिका। यस आज चाहिँ अलिकति कमै छ, जाडो पनि कम भयो, यस घाम पनि लाग्यो, तुवालो धुसे पनि केही छैन आज, एकदम क्लिन छ, एकदम क्लियर छ। अनि हाम्रो त अल गुड छ, अल फाइन। तपाईँहरूको के कस्तो छ? आयो, मलाई विश्वास छ तपाईँहरूको पनि एकदम ठिकठाकै छ, राम्रै छ होला। अनि म चाहिँ अहिले एकदमै बिजी छु, अब त्यही होइन, सानो घर बनाइँदैछ, त्यही काम व्यस्तको व्यस्त, कहिले सकिन्छ, सकेसम्म छिटै सक्ने कोसिस गरेको। अब के के हुन्छ हेर्दै जाउँ होइन, के के हुन्छ हेर्दै जाउँ। अनि अहिले त भिडियो हेर्दैन कि कसैले, भिडियोमा के कमजोरी छ, के कमी कमजोरी भएको छ नहेरे पनि कमसेकम नहेर्नु होइन कि हेर्नु न, हेरेर केमा कमजोरी छ, कि कस्तो खालको बनाउनु पर्यो, रेस्पोन्स दिनु पऱ्यो नि त। रेस्पोन्स दिनुभयो भने मलाई पनि थाहा हुन्छ नि त, ए यस्तो भिडियो चाहिँ मन पर्दो रहेछ है उहाँहरूलाई, मैले बनाउनु पर्ने रहेछ है भन्ने खालको हुन्छ यार। कसैले रेस्पोन्सै दिँदैन भिडियोमा, यस्तो यस्तो यो खालको भिडियो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर कसैले भन्दैन, कहाँसम्म त नि यसरी। अनि अहिले त जे होस् सपोर्टहरू पनि खासै छैन अहिले त, भिडियो चाहिँ हालिराखेकै छौँ होइन। साथीभाइ हामी चाहिँ अहिले लोडिङ काममा गइरहेको छौँ, बालुवाहरू झार्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हिँडेको टक्कै बेल्चा सेल्चा बोकेर यी हामी आफै लोडेको छौँ, आफै लान्छौँ, आफै थुपार्छौँ, आफै गर्छौँ होइन। अनि ट्र्याक्टर चाहिँ उतैबाट आउँदैछ, अनि हामी चाहिँ हिँड्दै गरेको गाडी कता भर्ने हो अब, ट्र्याक्टर उतैबाट आउँदैछ, भाइले लिएर आउँदैछ ट्र्याक्टरवालासँग। हाम्रो हावा चाहिँ कति चलेको के, हट्ट ओभर हावा चलिरहेको खतरा गरी। कता गयो फेरि आउँदैन नि त दिनभरि, कताको उठाउनु भन्ने हो खोइ। छु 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 कस्तो जाडो भएको, हत्तेरी ओभर जाडो भइरहेछ। खाने बुबा कता? ल हेर न, आउँदै थियो ट्र्याक्टर कता रोकेर उतै बस्यो। हत्तेरी यस्तो चिसो हावा चलेको बेला लास्टै गर्मी, के भन्नु र जाडो। म चाहिँ खोलामा आइसकेको, खोइ आउँदैन अहिलेसम्म ट्र्याक्टर होला। कस्तो हो न, अल्छी लागेको जस्तो हो न, अल्छी पनि लागेको छैन मलाई, निन्द्रा लागेको भनौँ, सुतेकै हो। कस्तो आइआएको। अनि त्यो ट्याङ्की पानीको त्यो खेततिर पटाउने पानीको यसको बुझ घर अरे त्यहाँ बनाएको रहेछ। मलाई त के थाहा हुनु र, त्यो बुवाहरूले भन्नुहुँदै थियो। अनि हावा चाहिँ आज फेरि जस मौसम सफा भए पनि हावा चाहिँ मौसम सफा भयो तर हावा चाहिँ चल्नु छोडेको छैन, हावा चलिरहेछ सर र मजासँगले। अनि आज त शनिबार हो, भाइहरू इक्जाम दिनु पनि गएन, घरतिरै छ। केटाहरूले आयो जस्तै छ। कता जानु? मासतिर? ठ्याक्कै ट्र्याक्टर आइसक्यो माथि, घेङरेङ घोङरुङ गर्दै ट्र्याक्टर आइसक्यो। ट्र्याक्टरमा जान्छ। कहाँ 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 भर्नु हौ अङ्कल, कहाँ भर्नु?
त्यहाँ माथि गिटी भन्यो नि त।
हो
खै बाउ?
बाउ बाउ कता
माथि छ, यता आउँदै गिटी ल्याउनु।
को कराउँदैछ?
कता हिँडेको हौ भाइ हो? कता
यिनीहरू दाउरा काट्नु हिँडेको अरे।
कहाँसम्म जान्छ दाउरा काट्नु?
पानी जम्मा अब कहाँसम्म जान्छ?
के लानु भयो दाइ?
कहाँ हो दाउरा काट्न? होइन, गिटीमा।
के भन्दा
हिजो के गर्नु भयो जानुभयो मासतिर?
दाउरा ल्याइ।
त्यो मासतिर अरे बच्चा चा त्यो घर छ है भाइ, बच्चाहरू छ लाग्छ फेरि पेल्छ अरे।
ए ए गोसेको ऊ झरिजान्छ डोका। ओइ गोसे डोका झरिजान्छ।
ढोका पनि फाटिसकेको रहेछ। कोदे सारा छ।
नडराइकन बेल्चा हान्न डराउनु हुँदैन। क्यान हान्यो काटेर नडर।
फोन आएको छैन।
कुवा पुकमा त माइलो
के त बाँकी
बेल्चा भन्नु
त्यो खेता रहेछ त, त्यो फुला लिसार छ त, फुला लिसार छ।
बोलो।
अँ खाने मेन मुखाइ, खाने मुखाइ फुलिएछ।
फुल्छ क्या, धेरै घुम्नु हुँदैन यो डोकामा त, च्यातिहाल्छ नि, जस्तामा थाम्दैन नि।
धेरै धेरै उ गर्नु भयो नि, धेरै पेल्नु हुँदैछ होला क्या दादाले।
पेले पेले गर्नु हुँदैन क्या, अलिअलि बनाउने बहिनीको धेरै अलिक पेले पेले गर्नु हुन्छ नि, त्यो माथि चाहिँ अहिले फुट्छ, चट्टै जान्छ, भुँडी भइहाल्छ क्या।
लु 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 लु।
हुँदैन होला।
सानो ठुलो सानो ठुलो निस्किन्छ, भुँडी ल्याउँछ त्यही त।
ल त्यो पनि झरिगयो, त्यो राखिदिनु त्योदेखि। सो त्यही हो साथीहरू, घाम माथि पुगिसक्यो, घाम पुगिसक्यो, आज रात परिसक्यो। हामीले चाहिँ पिलर लगाइराखेको, भर्दै गरेको। अनि त्यही हो, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, love you all, tata.